त पानी छैन त साथीहरू। यसरी मेन चाहिँ यहाँ छ। ओहो, त्यो हतियार लिएर चाहिँ अब भित्र गाममै छिर्ने हो। अब जुन यो ट्याङ्की माथि हामी यति बेला छौँ, यो मेयर हर्क साम्पाङ आइसकेपछि नै निर्माण गर्नुभएको ट्याङ्की हो यो। अत्यन्तै मजबुत ट्याङ्की। आज यहाँ पानी हेर्नु, ओहो पानी कस्तो छ, सफा छ है। ल हामी यति बेला श्रमदान ट्याङ्कीतर्फ जाँदैछौँ। आज खोलामा धमिलो आएको कारणले गर्दाखेरि ट्याङ्कीहरू सफा गर्नुपर्ने भएको छ भन्ने कुरा छ। सिकारी रहेछ, सिकारी। जुन यो ट्याङ्की माथि हामी यति बेला छौँ, यो मेयर हर्क साम्पाङ आइसकेपछि नै निर्माण गर्नुभएको ट्याङ्की हो यो। उहाँको त्यो एउटा कार्यकुशलता, इमान्दारिता, भिजनलाई देखेर
हात्तीहरू त किन भएको?
चाहिँ दाताहरूले चाहिँ नि निर्माण धरानको खानेपानीको समस्यालाई न्यूनीकरण गर्नको निमित्त चाहिँ निर्माण गरिदिनु भएको यो ट्याङ्की रहेको छ। ओहो, अनि यहाँ त पानी छैन त।
अहिले पानी फालिरहेको
बाफ्रे, ओहो, होइन यो त अहिले कहिले देखाएको थिइनँ त मैले त, यो अवस्थामा चाहिँ मैले कहिले देखेको थिइनँ है।
यो वरिपरि
कस्तो मजाले सफा भएर बस्दो रहेछ है,
यहाँबाट त ओह्रालो धमक्कै जान्छ, यसमा चाहिँ त्यति फोहोर जम्दैन।
यसमा खास जम्दैन रहेछ है। ओहो, सट्टै गइदियो। यहाँ चाहिँ कस्तो छ खै दाजु? ए हे, यहाँ त डाइरेक्ट आएको पानी चाहिँ सट्टै जाँदो रहेछ है।
यहाँ थोरै मात्र छ
बडो गजबको रहेछ नि, थोरै रहेछ यहाँनिर, नत्र भने माथिबाट मूलबाट फोहोर पानी आयो भने सट्टै यहाँदेखि पठाउँदा हुने रहेछ। मेन चाहिँ यहाँ छ। ओहो, यसरी पानी आइराखेको छ। यो पानी यहाँ ट्याङ्कीमा गएको छैन नि, यसलाई चाहिँ के गरिएको छ?
अहिले छैन। अहिले यहाँबाट डाइरेक्ट माथिबाट आएको डाइरेक्ट वास आउट भइरहेछ।
वासआउट भएर खोलैमा गएको छ यो।
अब माथिबाट पानी आयो यहाँ, यहाँ आएर यो भरिन्छ। यो भरिसकेपछि यहाँ माथिबाट जान्छ पानी।
ए यो भरिन्छ, पुरै भरिन्छ।
यो भरिन्छ पुरै, यो भरिन्छ। यहाँबाट फेरि तल पल्लोपट्टि यहाँ तल झर्छ, यहाँ आउँछ।
यहाँ आउँछ, यहाँबाट आउँछ कि यहाँबाट आउँछ?
उयो दुलो उयो पाल छैन, त्यो पालबाट उकालो आउँछ पानी।
ए यहाँदेखि आउँछ।
त्यो पालबाट उकालो आएर यो पाल छ नि, यो पालबाट उता जान्छ।
हजुर हजुर। फेरि यो पानी चाहिँ
अनि त्यो उता गएपछि फिल्टर हुन्छ।
अनि फिल्टर गर्ने त खतरा रहेछ त नि।
यो मुनि गिटी बालुवा के केहरू छ। अनि यो माथिबाटको गिटी हो, यो फोहोर देख्नुभयो नि, यो हो, यो फोहोर मुनिबाट आएको, यो पानी नै माथिबाट आउने, माथिबाट आएपछि यहाँबाट उता जाने हो
भनेपछि यो मुनिबाट आएको यो, यसलाई के गर्छौँ आज, के गर्छौँ यसलाई?
यो पानी चाहिँ। अब यहाँबाट पानी लगाएर यसलाई पखाल्छौँ, यो सबै क्लियर गर्छौँ, त्यहाँ भएको फोहोरहरू फ्याल्छौँ, अनि त्यसपछि ट्याङ्की सफा भएपछि पानी हाल्छौँ।
सुरुमा चाहिँ यो सफा हुन्छ, यसलाई बगाएर फेरि यो ट्याङ्कीमा पठाइन्छ,
यो होइन, यो त यतै जान्छ।
यतै जान्छ हो, यतै जान्छ यो पानी।
यता जाँदैन, यतै जान्छ,
ए भनेपछि यो पानी यता फालिराख्नु परेन, वास आउट।
पर्दैन। यो के अरे पखाल्ने हो कि यो पानी चुहेर तलै निस्किन्छ।
ए हे, यो अवस्थामा चाहिँ साथीहरू मैले कहिल्यै पनि देखेको थिएन। अरू बेला आउँदा चाहिँ पानी थियो, पानी फिल्टर गरिराखेको हामी देख्यौँ भनेदेखि आज आउँदाखेरि चाहिँ पानीलाई चाहिँ यसरी सिधै यता आउन नदिकन चाहिँ नि माथिबाट आएको पानीलाई चाहिँ नि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, माथिबाट आएको पानीलाई चाहिँ नि सिधै यहाँबाट चाहिँ वास आउट गरेर चाहिँ यसरी तल फालिएको रहेछ।
यहाँ त फोहोर छ कि होइन? माथिबाट बेल्चा लिएर
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ खास सेन्टपिट हो, यो सेन्टपिट भनेर भनिन्छ यसलाई चाहिँ। यसरी मुहानदेखि पानीलाई चाहिँ ट्यापिङ गरिएको छ र यो ट्याङ्कीलाई बचाउनको लागि यसरी माथि श्रमदान मार्फत चाहिँ ग्याबिङ जाली लगाइएको छ। त्यो क्षति नहोस् भन्नको निमित्त चाहिँ यसरी माथि यसमा अनि यहाँ लगाइएको छ। अहिले भने चाहिँ सिधै मुहानदेखि पानी आइराखेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ मुहानदेखि पानी रटङ टङ टङ आइराखेको छ। अहिले चाहिँ यो पानीलाई सिधै आएको पानीलाई चाहिँ वास आउट गर्ने काम भनेको चाहिँ फाल्ने काम। यो पानीलाई हामीलाई स्वास्थ्यकर हुँदैन, किनभने पानी धमिलो आइराखेको छ। त्यसो भएको हुनाले गर्दा यो पानीलाई वास आउट गरेर फ्याँक्ने काम भइराखेको छ भने आज नै किन वास आउट गरिँदैछ त भन्ने विषयमा पनि तपाईँहरूलाई म जानकारी गराउने नै छु। भनेपछि पारी यो क्षेत्रमा पनि ट्याङ्की छ, अलिअलि सेतो देखिराख्नु भएको छ। यहाँको ट्याङ्कीको पानीलाई पनि सिधै यसरी वास आउट गरिएको छ। वास आउट गरेर खोलामै झार्ने काम यहाँ भएको छ यहाँ साथीहरू। र हामीले विगतमा चाहिँ पुरै चौलेनी जस्तो पानी खानु पर्थ्यो, तर मेयर हर्क साम्पाङ आइकन भने मलाई थाहा छैन कि त्यो खालको पानी हामीले खान पाएका छैनौँ, होइन? त्यो खालको पानी खान परेको अवस्था छैन। उहाँले विभिन्न ठाउँमा चाहिँ कर्मचारीहरूलाई चाहिँ तैनात गरेर राख्नु भएको छ, जहाँ माथिबाट धमिलो पानी आउने बित्तिकै त्यो पानीलाई चाहिँ मुहान कटान गरेर खोलातिर फालिदिने त्यो खालको एउटा कडा निर्देशन दिनुभएको छ। विगतमा चाहिँ त्यो निर्देशनहरू नभएको कारणले गर्दाखेरि पनि सम्भवतः हामीले चाहिँ नि धमिलो पानीहरू चौलेनी जस्तो पानी खानु परेको अवस्था थियो भने ए ल पानी त घटिसकेछ नि साथी हो, पानी यति बेला निकै घटिसकेको छ, निकै छिटो घट्ने रहेछ है पानी त।
हजुर हजुर।
ओहो, गजबले गएको छ होला यहाँ त प्रेसर त पानी त है है।
हजुर, फुल फुल भइरहेछ हजुर। अँ,
भनेपछि आज यो सरसफाइ गरिँदैछ, कति समय पछाडि गरिँदैछ यो थाहा छ तपाईँलाई?
यो बन्नेदेखि आज गरिँदैछ।
ए भनेपछि बनेदेखि बिचमा पनि गरे जस्तो चाहिँ मलाई लाग्यो कुनै समय, होइन?
हजुर हजुर हजुर।
ल भनेपछि आज कतिजनाले ट्याङ्की सफा गर्नु?
आज हामी चारजना पाँचजना हुन्छौँ होला।
4जना 5जना हुनुहुन्छ है। ल तपाईँको शुभ नाम?
सन्तोष राई।
सन्तोष राई, खानेपानीका कर्मचारी हुनुहुन्छ दर्शक महानुभाव, उहाँ तैनात भएर आइसक्नु भएको छ। कोही माथितिर हिँड्दै हुनुहुन्छ, के लिएर आउँदैछ, कोनी लिएर आउँदै हुनुहुन्छ कोनी?
बेल्छा।
बेल्चा रहेछ, केरा पाकेर केरा यो चाहिँ घडीलाई चाहिँ मुनिबाट नै काटेर फालिहाल्नु पर्ने हो क्या यो। तल सन्तोष दाई के मिलाउँदै हुनुहुन्छ कोनी? ल लामो समय पछाडि हामी श्रमदान ट्याङ्कीमा यति बेला हामी आइपुगेका छौँ। हाम्रो
ल ल ल
टुचनका विज्ञ सन्तोष दाई पनि यति बेला आइसक्नु भएको छ। चाबी
साफ गर्ने त्यहाँ हिलो छ क्या त्यति।
ए पुरै छ, दगदगे छ है ट्याङ्कीमा पक्कै पनि। ल छिरौँ। ल दाताहरूले निर्माण गरिदिनु भएको जुन चाहिँ नि यो श्रमदान ट्याङ्की हो, यो अत्यन्तै मजबुत ट्याङ्की।
यो खोलेर रेडी गर्नु
यो ट्याङ्कीभित्र लामो समय पछाडि हामी आएका छौँ। यो दाताहरूलाई देख्दैछौँ यहाँ।
बिस्तारै बिस्तारै
यो चाहिँ च्याम्बर हो।
पाइप रेन्च निकालेको छ।
पहिला हेरौँ माथिको पनि क्लियर गऱ्यो भने, क्लियर छ भने यहाँ एक ट्याङ्की पानी जम्मा भएको हुन्छ, त्यो पानी सफा छ भने पठाइदिने।
अहिले चाहिँ यहाँ दाजु के को लागि? कसरी थाहा पाउने यहाँ?
अब माथि खोलेर हेर्नुपर्छ, जहीँ पनि छोडिदिइराख्नु, त्यो पल्लोपट्टिको चाहिँ खोलिदिनु ल अहिले एकछिन।
ए
माथि हिँड्छ, माथि अर्को पाइप जान्छ होइन।
के अहिले खोलिदिनु कि काका? खोलिदिनु।
हामी माथि जान्छौँ सबैभन्दा पहिला। यति धेरै दाताहरूको नाम यहाँ छ, उहाँहरूले आएर चाहिँ नि हेर्न सक्नुहुनेछ भने हामी ट्याङ्की माथि जाँदैछौँ। अत्यन्तै मजबुत ट्याङ्की Gorkha peace foundation UK Harka Sampang support committee UK को संयोजनमा दाताहरूले चाहिँ नि दिएर चाहिँ नि बनेको यो ट्याङ्कीमा यति बेला हामी छौँ। आज यहाँ पानी हेर्नु, ओहो पानी कस्तो छ? सफा छ है? ओहो
यो पल्लोपट्टिको खोलिदिनु
पानी त सफा छ, पानी सफा छ। यो पानीलाई चाहिँ नि भने चाहिँ खोलिदिनु भने चाहिँ
ओइ, पल्लोपट्टिको होइन, यो चाहिँ हो यो।
यो पानी अब कता पठाउने दाजु?
अब यो स्वस्तिका चोक जान्छ।
स्वस्तिका चोक। यसलाई पहिला पानी सबै पठाइदिनु पर्यो, त्यस पछाडि भने चाहिँ
हजुर, त्यसपछि फोहोर भएकोलाई फोहोर पानीले पखालेर सफा गर्ने।
ए भनेपछि यो कति समय लाग्ला जानलाई?
यो हामीलाई 15-10 मिनट लाग्ला कि
15-10 मिनट मात्र सबै गइसक्छ।
जान्छ, 10 इन्ची पाइप हो।
ओ my God, ल पुरै टनाटन भरिएको छ पानी, सफा छ पानी।
भन्नु त होइन।
यो पानीलाई यति बेला पहिला गयो है, कराउन थालो नि, कराउन थालो।
ल ल पठाइदियो है।
स्वस्तिका ट्याङ्कीमा यति बेला उहाँहरूले यो पानीलाई चाहिँ नि पठाउँदै हुनुहुन्छ। यो पानीलाई स्वस्तिका ट्याङ्कीमा पठाइसकेपछि उहाँहरूले चाहिँ आज यो
बिस्तारै बिस्तारै खोल्दा खोल्नु, फेरि वात्तै गएर फेरि
श्रमदान ट्याङ्की सफा गर्ने भन्ने खालको कुरा छ। यति बेला उहाँले भल खोल्दै हुनुहुन्छ। यति बेला जान थालो पानी, जान थालो। यति बेला उहाँले
यो
पानीलाई चाहिँ
ढकनीहरू जति सबै खोल,
पठाउने काम गरिराख्नु भएको छ। यो अहिले जुन पानी आएको छ यो पानी चाहिँ विशेष गरेर यो सङ्लो पानीलाई चाहिँ उहाँहरूले हाल्नु भएको छ। अहिले भने चाहिँ यो ट्याङ्कीहरूमा पानी
हातले ट्राई गर है।
हाल्न मिल्दैन, किनभने खोलामा चाहिँ त्यस्तो धमिलो पानी आइराखेको छ। तपाईँहरूलाई अझै यहाँ देखाउँछु म, त्यस्तो धमिलो पानी आइराखेको छ। त्यसो भएको हुनाले गर्दा यो ट्याङ्कीमा हाल्न मिल्दैन अहिले चाहिँ। अहिले त पानी हालेको छैन नि होइन, अहिले त बाहिर फालिदिइराख्नु भएको छ।
अहिले फ्यालिरहेछ।
ओहो, पानीलाई यति बेला पुरै बाहिर फाल्ने काम भइराखेको छ। अर्को पनि ढक्कन यति बेला यहाँ खोल्ने काम भएको छ। ए निकै घट्यो अझ पानी है। ओहो, पानी त निकै घटिसकेको छ। भनेको पानी यति छिटो प्रेसरमा पानी जाँदैछ कि यति ठुलो पाइप छ, गटङटङ जाँदैछ। ल बल्ल, ओहो पानी पो पर्ला जस्तो भयो त। ल साथी हो, यो ट्याङ्की र मेयर हर्क साम्पाङ आइसकेपछि थुप्रै संरचनाहरू बनेका छन्। ती संरचनाहरूको मध्ये यो संरचना पनि एउटा रहेको छ। यो कुनै पनि राज्यको पाँचै पैसा लगानी यहाँ छैन।
यो भनेको दाताले नै निर्माण गरिदिनु भएको ट्याङ्की हो यो। मैले अघि पनि भनेको छु, हर्क साम्पाङ सपोर्ट कमिटी, त्यसै गरी गोर्खा पिस फाउन्डेसन युके, यी दुईवटा संस्थाको संयोजनमा बनेको यो अत्यन्तै मजबुत ट्याङ्की हो। र यो सेनपिट, यो पानी छान्ने मेसिन, सरी पानी छान्ने जुन चाहिँ यो ट्याङ्की तपाईँहरूले देखिरहनु भएको छ, यो मैले पहिलोचोटि यहाँ नै देखेको हो होइन। यो खालको एउटा प्रविधि पनि यो ट्याङ्कीमा प्रयोग गरिएको छ। यी सब विगतमा किन बनेनन् र अहिले चाहिँ किन बन्यो भन्ने प्रश्न पनि छ, कतिपय मान्छेले गरिराखेका हुन्छन्। हो, अहिले चाहिँ अलिकति भिजन भएका त्यस्ता नेतृत्व धरानले पाएको छ। त्यसो भएको हुनाले गर्दाखेरि हामी संस्थाबाट पनि, हाम्रो संस्थाको पनि एउटा केही कन्ट्रिब्युसन रहोस्। यति राम्रो एउटा लिडरसिप आइराख्दाखेरि किन हामीले सहयोग नगर्ने भन्ने खालको त्यो पनि छ दर्शक महानुभाव। र यो ट्याङ्की त यसरी निर्माण भयो, तर यहाँबाट जाने जुन पाइप छ, अत्यन्तै ठुलो पाइप यो देखिरहनु भएको छ, यो महँगो पाइप हो। यो पाइप सबै दाताहरूले चाहिँ नै एक एक पैसा गरेर दिएर चाहिँ जहाँ यहाँदेखि स्वास्तिका ट्याङ्कीसम्म चाहिँ नै पुर्याउने पाइप चाहिँ खरिद गरिदिनु भएको छ। यो पाइप लगभग 4-5 किलोमिटर सम्भवतः होला भन्छु म होइन। यति महँगो पाइप, यति ठुलो पाइप जनताले नै खरिद गरिदिएर चाहिँ नि आजको दिनमा चाहिँ जुन धरानमा भइरहेको खानेपानीको जुन समस्या थियो त्यो समस्या अहिले समाधान भएको छ होइन। तर अब दीर्घकालीन हिसाबले खानेपानी समस्या त भएको छैन, किन दिनदिनै घरहरू घरधुरीहरू बढिराखेका छन् होइन। तर दीर्घकालीन समस्यालाई समाधान गर्नको लागि भने चाहिँ कोशीबाटै पानी ल्याउनुपर्छ भनेर मेयर साहबले भनी पनि राख्नु भएको छ। तर पछिल्लो समय तपाईँहरूलाई थाहा छ, अनुदान भनेर चाहिँ नि एडिबीको ऋणलाई चाहिँ धरानको खानेपानीको लागि चाहिँ दिने भनेर खानेपानी मन्त्रालयबाट आएको भन्ने कुरा पनि छ। तर मेयरहरूको साम्पाङको एउटै मात्रै के छ भनेदेखि ऋण चाहिँ लिनु हुँदैन, राष्ट्रिय गौरवको आयोजनाबाट चाहिँ धरानको खानेपानीको समस्या समाधान गरिनुपर्दछ, धराने जनतालाई खानेपानीको संरचना निर्माण गरिदिनुपर्छ भन्ने नै छ होइन। तर त्यो नभएर एडिबीको ऋणैबाट चाहिँ नि यो धरानको खानेपानीको समस्यालाई समाधान गर्नको लागि पानी लिनुपर्छ भन्ने खालको कतिपय मान्छेको बुझाइहरू छन् होइन। त्यो पनि हामीले देखिरहेका छौँ, सुनिरहेका छौँ। दर्शकवृन्द, निकै घटिसक्यो।
हजुर।
ए घटिसकेछ, पुरै घटेछ है। यताको घटेपछि यताको पनि घट्ने हो, सँगसँगै घट्ने हो। ए ल, यताको यहाँदेखि चाहिँ आउट हुँदैछ, अनि यहाँ पनि त्यसरी नै घट्ने रहेछ। यो जम्मा यो 200 कति लिटरको हो? 2 लाख कति? 2,29,000।
2 लाख कति 35 कि कति छ।
29 कति छ, यहीँ छ देखिएको यो ट्याङ्कीको क्षमता। यहाँ कहाँ छ? मुनिबाट छ। कति छ देखिएको छ है? 2,37,000 लिटरको ट्याङ्की क्षमता भएको ट्याङ्की हो यो। 2,37,000 लिटरको पानी चाहिँ नि यति बेला स्वास्तिका चोकमा चाहिँ नि जाँदैछ तीव्र गतिमा। ट्याङ्कीलाई सफा गर्नको लागि चाहिँ नि, यति बेला भर्याङ पनि आइसकेको छ यो। अनि यो भित्र त यति यति होला त दगदगे, कसरी झिक्नु त्यसलाई चाहिँ?
त्यसलाई बगाउने हो।
बगाउने नै हो। वासआउट यसको कहाँ छ?
यसको यता यता छ।
ए यहाँ छ। यति बेला सफा गर्ने चिज लिएर आउँदै हुनुहुन्छ हाम्रो सन्तोष दाइले। यसले कसरी सफा गर्ने? ओहो, बडो गजबको चिज छ। ल हेर्नुहोस् त, आइडिया भनेको कुरा यस्तो है।
50%
ल साथीहरू, अब भने चाहिँ स्वास्थ्यका चोकमा पानी गइसकेको छ। अब भने चाहिँ वास आउटको लागि चाहिँ नि यो तल रहेको थिग्रिएर रहेको पानी चाहिँ वास आउटको लागि उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ, वास आउट गर्दै हुनुहुन्छ अब चाहिँ। सन्तोष दाई, यो चाहिँ के हो?
यो हाम्रो मेडिसिन, यहाँनिर पोटास र फिटकिरी लाग्छ।
पोटास र फिटकिरी अटोमेटिक?
यो चाहिँ के अरे धमिलो पानी आएको बेलामा हल्का धमिलो छ भने धमिलो पानीलाई चाहिँ यहाँनिर पोटास अनि त्यसपछि फिटकिरी लाइन्छ पानी ठिक्राउनुलाई।
ए पानी थिग्र्याउनको लागि।
पानी
ओ यस यस यस। ए
यहाँबाट पानी आउँछ, यहाँबाट गइरहेको छ।
ए छैन त यहाँ त पानी।
बनाउनु पर्छ भने बाहिर जाँदा
यो सेनपिटलाई यसलाई पखाल्नको लागि
यहाँ पुरेको छ, पुरेको नभए पनि त्यहाँ पानी छ, सक्दैन यिनीहरू।
त्यो पाइप छोटो भएको कारणले गर्दा यहाँ जोडेर उता लिएर जानको निम्ति यो आइडिया लगाइराखिएको छ यहाँ।
त्यसलाई यता ल्याऊ।
ल अब मुहानमा जाने होला भयो, टक्क हाल्ने अनि यो सफा गर्ने, सफा गरेर टक्क यो पानी फोहोर पानी यहाँ जान्छ, यहाँ गएपछि फेरि त्यहाँ जान्छ, त्यहाँ गएर अनि खोलामा जान्छ। आहा ल, ए पानी त सकिएछ नि। ल हेर्नुहोस् है साथीहरू, पानी एकैछिनमा गयो हाम्रो। ल यस्तो धमिलो छ, यसलाई तलको थुप्रिएको यो धमिलो, यसलाई चाहिँ अब वास आउट गरेर सिधै फाल्ने काम भइराखेको छ यहाँ। यति बेला माथि मुहानमा पानी हाल्न गइसक्नु भएको छ उहाँहरू, यसमा पानी हाल्नको लागि। ल पानी आउन थाल्यो, पानी आउन त थाल्यो, तर उता पो बढी गयो त पानी त, कसरी बुझ्याउने हो यहाँ, यता पो गयो त। ल ल यहाँ हेर्नुहोस् त, यहाँ सबै तल चाहिँ गिटी छ, यहाँ आउनेवाला छ पानी। माथि पानी हाल्न जानुभयो होइन? ल यस्तो अहिले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो मुनि सबैभन्दा मुनि चाहिँ गिटी छ, यो सबैभन्दा माथि माथि चाहिँ बालुवा थिग्रिरहेको छ यहाँ, बालुवा भनौँ अथवा माटो थिग्रिरहेको छ यो। यसलाई टक्क उहाँहरूले सफा गर्नुहुन्छ। अब पानी हाल्न माथि जानुभएको छ, पानी गयो यता।
पानी त यता पो गयो त यार।
यो ढकनीले डिस्टर्ब गरेर ढकनीले अझ ब्याक गर्नु त थोरै।
ल भकाभक यति बेला धुने काम।
यहाँ उचाल्नु
ओ आइडिया त यो भो रहेछ त नि, होइन? आइडिया चाहिँ मान्नै पर्छ। अघि नै उहाँले चाल पाइसक्नु भएको रहेछ क्या। अघि पानी पुरा यहाँदेखि जाँदै थियो नि साथीहरू, उहाँ काम गर्ने मान्छे भनेको यो हो नि त। अघि पानी झरिराखेको थियो यसरी, एउटा ढुङ्गा लाउने बित्तिकै पानी यता आउन थालो।
बेलचाले केले के के गरेर हुन्छ माटो तर्साउनु पऱ्यो।
ल साथीहरू, पानी त सङ्लो छ त दाइ,
यो त के अरे त्यहाँ फिल्टर भएरै आएको पानी हो यो त।
फिल्टर भएर आएको पानी है।
मेन खोला कताको छ।
ओहो ल साथीहरू, अब भने चाहिँ सेन्टपिटको यो अन्तिम फिल्टर गरेर यो ट्याङ्कीमा जाने रुम यति बेला सफा गर्ने काम भइराखेको छ। ए गजबले सफा हुँदो रहेछ नि त है।
यो पाँचको टुक्रा लाउने
सफा गर्ने तरिका यो त माथि माथि मात्रै रहेछ नि त यो बालुवा त होइन,
यो पुरै
यो बिचमा त छैन रहेछ नि त, बिचमा हुँदैन रहेछ, यो चाहिँ पुरा माथि बिग्रेको रहेछ यो।
हजुर
ल आइडिया हो यो, आइडिया।
निकै निकै बेर लाउनु, किनभने तलैसम्म सबैसम्म निस्केर जान्छ।
खोइ त यता आएन त दाइ, यो आयो, आएको छैन त यहाँ।
हजुर धमिलो पानी त्यो कुवाल छैन हो, त्यो कुवालमै निस्क्ने हो।
यहीँ निस्किने हो, यहाँ निस्किने होइन, यहाँ
हजुर यस्तो त यो बिचबाट जाने हो, अनि के अरे सफा गर्दा त मुनिबाट नै हो।
मुनिबाट नै हो। ए यसको सबैभन्दा मुनि मुनिबाटै जान्छ पानी। ए हे
यहाँनिर आइपुग्ने पानी चाहिँ यहाँ माथिबाट आउने हो।
ए यो भरिएर वास आउट गर्दाखेरि त तलबाटै जाँदो रहेछ है। अहिले यो पखालेको चिज मुनि मुनि गइराखेको छ। निकै धमिलो देख्दैछौँ हामी। यो पखालिएर यति बेला जाने काम भइराखेको छ। ओहो कति सफा त
उता घुमाउ, बिस्तारै घुमाउ, उता घुमाउँदै लैजाऊ।
माथि जानु।
यो त सफा रहेछ नि, फिल्टर भएर आएको रहेछ पानी है। यो माथिको ग्याबिङ जालीबाट।
ग्याबिङ जाने यता बिस्तारै गएर
खोलामा यति बेला पुरै पानी धमिलो आइराखेको छ, यहाँ भने सङ्लो छ।
सक्दैन त्यसो त हातले त। नजिकै तर्साउनु न बरु छ, नजिक तर्साउनु कि त्यहाँबाट टाउको घुमा न, टाउको उचालेर उता घुमा न हिलोपट्टि उचाल, अलिक भित्तामा पुऱ्याउनुलाई टाउको उचाल उचाल हो त फेरि
मामा चाहिँ चलाउनु।
साथीहरू, यति बेला यो सेन्टफिटलाई सफा गर्ने काम यति बेला धमाधम भइराखेको छ।
घुमाउ घुमाउ घुमाउ।
बेला बेलामा यसरी यो सफाइ गरिराख्नुहुन्छ उहाँहरूले।
यहीँ माथिबाट पनि हुन्छ होला नि तपाईँले त्यहाँ समाउनु, तपाईँ भिजेर त्यो यसलाई थापेर वरिपरि घुमाउ न।
ल यति बेला ओ पल्लो सकियो। ए ल पल्लो चाहिँ पल्लो जुन अघि तपाईँहरूले देख्नु भएको थियो बालुवै के अरे माटै माटो देख्नु भएको थियो होइन। ल हेर्नुहोस् दर्शक महानुभाव, पुरै सफा गरिसक्नु भएको छ, क्लियर गरिसक्नु भएको छ। अब भने चाहिँ वल्लो यसलाई सफा गर्ने काम गरिराख्नु भएको छ। यो त तल जानै नपर्ने रहेछ नि होइन, माथिबाट मजाले गजबले पानी हाल्दैपछि त सफा भइहाल्छ।
जानै नपर्ने
ए कस्तो मजाले जाने रहेछ, अलिअलि त रहेछ है। ल अब यहाँ अलिकति छ, ल यहाँ छ अलिकति। ल लगभग यो त एक मिनटमै सकिने रहेछ नि, एक मिनटमै यो वास आउट यति बेला उहाँहरूले गर्दै हुनुहुन्छ, सफा गर्दै हुनुहुन्छ मतलब। ल अब फेरि पल्लोमा,
यहाँ पनि लाउनु त्यो।
ओहो यहाँ छ, सकिन्छ। यो पाइपद्वारा चाहिँ यो कुना कुनाको। ल अन्तिम यो चाहिँ नि रुममा यति बेला हामी छौँ, सकिनै लागेको छ। गजबले यहाँ त टन्नै थिएछ नि त। ल यसरी सफा हुँदैछ, लगभग यो पुरै सफा भइसकेको छ, त्यो पनि भइसकिया छ। ट्याङ्कीको के भयो सर? ए ल यहाँ त सकिएछ त है, ल सकिएछ, टन्नै छ, तर टन्नै धेरै त छैन रहेछ। यही त हो पानीको के अरे माटोको थोरै 2 इन्ची जति रहेछ हौ है, 2 इन्ची जति बाक्लो रहेछ, नत्र भने त बाँकी त सबै नै गइसकेको रहेछ, भनेको धेर छैन रहेछ, 2 इन्ची जति छ। ट्याङ्कीभित्रको माटोको चाहिँ नि थिग्रिएर बसेको तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यही माटोलाई चाहिँ अब भने उहाँहरूले सफा गर्दै हुनुहुन्छ। यो माटोलाई 2 इन्ची जति रहेछ, यो ट्याङ्कीको माटोलाई यति बेला सफा गर्दै हुनुहुन्छ। र फाइनली यति बेला सेन्टपिट यो माथिल्लो पानीलाई छान्ने जुन यो ट्याङ्की थियो यो चाहिँ सफा भइसकेको छ। सक्यो होइन त यो सेन्टपिट, यो माथिल्लो त सफा भइसक्यो, अब सफा भयो, अब यो मात्रै बाँकी।
हजुर
ल अब यो चाहिँ भित्र छिराउनु पर्यो।
हजुर हो माथिल्लोमा
पक्कै पनि दाताहरूले पनि हेरिराख्नु भएको होला, हामीले सहयोग गरेर बनाएको ट्याङ्कीमा के भइरहेछ, कसो भइराखेको छ, कतिको यसको चाहिँ रेखदेख भइराखेको छ भन्ने विषयमा पनि तपाईँहरूले पक्कै
माथि समातेर हात जाला है।
चिन्ता पक्कै पनि हुन्छ साथीहरू। ओहो ल अब हामी छिर्छौँ।
हजुर
यो चाहिँ ए नचिप्लियोस् भन्नको लागि।
हजुर
ए
चिप्लिहाल्यो भने पनि बचोस् भनेर नि।
बचोस्। आइडिया भनेको यस्तो है साथीहरू।
ल छिरेर मुनि खेल्दै गर, अब पानी आइन्छ।
यो हतियार लिएर चाहिँ अब भित्र गाममै छिर्ने हो अब, होइन?
हजुर
छिरिसक्नुभयो? छिरिसक्नुभयो? अरे कसरी जानुभयो? हामी पनि छिर्दैछौँ है साथीहरू, भित्रको दगदगे कति छ भनेर हेर्नलाई। आम्मामा, कत्रो थर्किएको यार। आम्मामा। ल सुरु भयो।